म पनि एकदम एट्याच थिएँ उहाँसँग, उहाँहरू पनि मसँग एकदमै एट्याचमेन्टमा हुनुहुन्थ्यो। अनि अब सबै अब चेकअप हुँदै जाँदा मैले नै सबै हेरे हो उहाँलाई, एएनसी भिजिट मैले नै गरे हो। अनि अब अपरेसन चाहिँ नि अब केही दिन जस 28को डेट थियो होला जहाँसम्म डेलिभरी हुने, उहाँको पहिला सिजेरियन सेक्सन भएको कारणले गर्दा अहिले पनि अपरेसन गर्नु पर्यो हो। अनि अब अपरेसन गर्ने क्रममा चाहिँ नि उहाँहरूले पनि डेट 16 गते बिहान जे 8 बजे 8:30 बजेतिर गर्दा उत्तम सायद छ डक्टर, यो बेला गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो। मैले पनि हुन्छ त नि ठिक छ भनेर अब अपरेसन गर्नुभन्दा अगाडि 2-3, 3-4 दिन अगाडि मैले पनि ब्लडहरू जस टेस्ट गऱ्यौँ अरे। अनि त्यसमा चाहिँ नि अलिकति सुगर बढी देखिएको कारणले सुगरको औषधि मैले चढाएर फेरि अर्को दिन एक दुई दिनपछि हेर्दाखेरि सुगर नर्मल भएको कारणले हुन्छ 16 गतेलाई अपरेसन गरौँ भनेर बिहानको टाइममा अपरेसन गरेको हो मैले। अनि गर्दाखेरि अब पहिला इन्भेस्टिगेसनहरू हेर्दाखेरि खासै त्यस्तो केही पनि थिएन। अनि 8 8:30 मेरो दुईवटा केस थियो त्यस दिन। मैले अपरेसन साढे जे 9 बजे, 9 बजेसम्म, 9 9:15 बजेसम्म सायद मैले अपरेसन सिद्ध्याएको थिएँ। सिद्ध्याएर पोस्ट अफमा आयो त्यो पेसेन्ट र अर्को अपरेसन पनि मैले गरेँ। त्यसपछि अर्को अपरेसन गर्दा अर्को अपरेसन चाहिँ नि उहाँहरूले पनि हेराउनु भएको थियो। उहाँले चाहिँ नि 10:45, 10:30 10:45मा गर्ने भनेर उहाँहरूले भन्नुभयो। मैले पनि सोही अनुसार उहाँहरूको अपरेसन गरेर सिद्धिएपछि जस्तो युरिन कम कम 100 ml थियो पहिला, तर त्यही अनुसार युरिन नआएको कारणले गर्दाखेरि म पेसेन्टलाई वाच गरिरहेको थिएँ। म हजुर।
मैले भिडियो एक्सरे गरेँ भन्नुपर्छ नि। भिडियो एक्सरे गरेको त हामीसँग न बिल छ न हामीलाई गरेको रेकर्ड छ।
होइन, मैले लेखेको छु, लेखेको छु।
त्यो केही भेटेन हामीलाई त त्यो।
होइन, म चार्जर
होइन, म लिन पठाइदिन्छु।
डाक्टर साहब, त्यो एउटा कुरा डाक्टर साहब,
मैले लेखेको छु।
विटनेस यहीँ हुनुहुन्छ।
तपाईँ हुँदै हुनुहुन्न थियो, तपाईँभन्दा हस्बेन्ड उहाँको हस्बेन्ड
डाक्टर साहब एउटा कुरा, जस्तो
उहाँको
हुनुहुन्थ्यो कि।
एउटा कुरा डाक्टर साहब,
हस्बेन्ड र बहिनी हुनुहुन्थ्यो।
हजुर
त्यो युरिन पास नभइसकेपछि हजुरहरूले कन्टिन्यू अपरेसन गर्नभन्दा अगाडि फ्लुइड चढाउनुहुन्छ
हजुर हजुर, फ्लुइड चढाउँछौँ।
होइन, त्यसपछि सिजरिङ गर्नुभयो, त्यसपछि पनि फ्लुइड चाहिँ कति क्वान्टिटीमा चढाउनु भयो, कति क्वान्टिटीमा युरिन पास भयो, त्यो कुन लेभलसम्म युरिन पास नभइसकेपछि तपाईँहरूले प्रम्प्टली त रिफरलै गर्नुपर्ने हो भने त्यो प्रम्प्टली चाहिँ किन भएन त नि?
हजुर हजुर हजुर, त्यही हामीले चाहिँ 5 फिट, हामीले 5 फिट।
तपाईँहरूसँग पूर्वाधार छैन, आइसियुमा यदि पेसेन्टलाई लिएर जानुपर्ने भयो भने पूर्वाधार छैन भन्ने कुरा तपाईँ क्लियर हुनुहुन्छ होइन, हस्पिटल एडमिनिस्ट्रेसन पनि क्लियर थियो होला, तर त्यो लेभलसम्म पनि तपाईँहरूले 4 बजे, कति बजे, 4
हजुर,
6 बजे, 6:30 बजे।
बजे, 5-6 बजेतिर बल्ल रिफरल गर्नुपर्छ।
होइन त्यस्तो।
त्यो रिफरलको कागज पनि कुनै पनि पेसेन्टको भनौँ न उहाँको हस्बेन्डसँग पनि छैन। रिफरल गर्दाखेरि त तपाईँहरूले एउटा सेपरेट डिस्चार्ज समरी पनि त दिनुहुन्छ नि, यस्तो यस्तो कन्डिसन छ पेसेन्टको, यो भाइटलहरू यो यो छ भन्ने कुराहरू तपाईँहरूले त्यो लेखेर दिनुहुन्छ होइन।
हजुर हजुर, त्यो सबै लेखेर दिएको छौँ हामीले।
त्यो हामीले त यहाँ कसैको हातमा पनि परेको छैन, त्यो नै गएर रहेछ हस्पिटलमा होइन।
होइन, यहाँ मलाई थाहा भएन। हजुर
एक्ज्याक्टली प्रब्लम कहिलेबाट थियो, युरिन पास नभइसकेपछि पनि फ्लुइडहरू बढाउँदै जानुभयो। I mean मैले तपाईँको स्किलमाथि क्वेसन गर्नु खोजेँ होइन, तर त्यो लेभलसम्म पनि युरिन पास नभइसकेपछि अब त्यो त हजुर कति बजीसम्म हुनुहुन्थ्यो यहाँ हस्पिटलको रेकर्डमै होला, त्यो हामीले अब थाहा पाउने कुरा भएन होइन।
हजुर हजुर हजुर,
त्यो बेलासम्म पनि पूर्वाधार नभइसकेपछि त रिफरल त टाइममा गर्नु पर्थ्यो नि डाक्टर साहब।
होइन, मैले रिफर चाहिँ नि टाइममै गरेको, किनभने युरिन
5 बजे 6 बजे गर्छ, त्यो पनि बिहान 8:30 9 बजे भएको सिजरिङ भएको
होइन होइन,
मुम्बईमा त म्याडम डक्टर पेसेन्ट त 7 बजे पुगेको छ नि माथि।
पेसेन्टलाई एम्बुलेन्समा।
ब्लड चाहिँ नि लिन पठाउनु भएको रहेछ। 35,000 प्लेटलेट्स भएको कारणले व्हाइट ब्लड जस पिआरपी चढाउनु पर्यो भनेर। अब त्यसपछि चाहिँ नि त्यसको 1 घन्टामा 12 बजी चाहिँ नि पेसेन्टको डेथ भएको डिक्लेयर गर्नु भएको रहेछ। अरू कुरा चाहिँ नि अब यस्तो यहाँबाट पठाउँदा हामीले पठाउँदा पनि सबै राम्रै थियो, त्यहाँ गएर पनि राम्रै थियो। तर अब यसमा चाहिँ नि के हुन्छ भने यदि कहिलेकाहीँ इन्फेक्सनहरू छ भने चाहिँ नि अब त्यो इन्फेक्सनले चाहिँ नि गएर डिआइसी गरेर, जस्तो इन्फेक्सन भनेर हाम्रो ब्लडमा चाहिँ नि कीटाणुको मात्रा बढ्ने हो, त्यसले गर्दाखेरि अरू अर्गानहरूलाई सेप्सिस भन्छ, अरू अर्गानहरूलाई फेल गराउँछ। अब फेल गर्ने क्रममा हाम्रो किडनी र यो लिभर भइसकेपछि मुटु सबैलाई फेल गराउने हो। त्यसरी चाहिँ नि अब गएको भन्ने अब उताबाट पनि त्यही कुरा गर्नुभएको कारणले गर्दाखेरि हामीलाई त्यो लागेको छ। तर हामीले यहाँ हजुर
यसमा अब हजुरको